सबैलाई जय मसीह। आउनु सक्यो पढौँ। परमेश्वरको वचन अध्ययन गर्दै आजको यस प्रार्थना सभा बाइबल अध्ययन तथा प्रार्थना सभालाई हामी स्वागत गर्छौँ। आज हामीहरू यशैयाको पुस्तकमा 25औं अध्यायमा छौँ। हामी 1 देखि 8 को खण्डलाई हामी हेर्नेछौँ। यशैया 25औं अध्याय 1 देखि 8। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको बडाई गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँले अचम्मका कामहरू गर्नुभएको छ। धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्, किनकि तपाईँले सहरलाई एउटा रास पारिदिनुभयो, पर्खालले घेरिएको सहरलाई एउटा खण्डहर तुल्याइदिनुभयो। परदेशीहरूको महल त सहर नै रहेन, त्यो फेरि कहिल्यै बनाइने छैन। यसै कारण शक्तिशाली मानिसहरूले तपाईँको महिमा गर्नेछन्, थिचोमिचो गर्ने जातिहरूको सहरले तपाईँको डर मान्नेछ। किनकि पर्खालमाथि बजारिने आँधी जस्तो थिचोमिचो गर्नेहरूको झोक्काले हान्दा तपाईँ गरिबको निम्ति बल र दरिद्रको निम्ति सङ्कटमा उसका निम्ति बल, आँधी बतासबाट बचाउने शरणस्थान र गर्मीबाट जोगाउने छाया बन्नुभएको छ। सुक्खा भूमिको गर्मी जस्तै बादलको छायाद्वारा गर्मी घटाए जस्तै तपाईँले परदेशीहरूको कोलाहल कम गर्नुहुनेछ। थिचोमिचो गर्नेहरूको गीत होच्याइनेछ अनि यस पहाडमा र सेनाहरूको परमप्रभुले सबै जातिहरूको निम्ति चिल्ला पदार्थहरूको एउटा भोजन लगाउनुहुनेछ। पुराना दाखमद्यहरूको एउटा भोज, मासी नै मासी भएका चिल्ला पदार्थहरूको र खारी खारी तयार पारिएका पुराना दाखमद्यहरूको एउटा भोज लगाउनुहुनेछ। अनि यही पहाडमा उहाँले सबै मानिसहरूमाथि ओढाइएको पोसको मुख र सबै जातिहरूमाथि फैलाइएको घुम्टो नष्ट गर्नुहुनेछ। उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुसिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको छ। प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछौँ, तपाईँको वचन सत्य अकाट्य हो। वचनलाई सिरोपर गर्दै हामी अघि बढ्छौँ। तपाईँ बोल्नुहोस् हाम्रो बिचमा, पवित्र आत्मा जो हुनुहुन्छ, हाम्रो शिक्षक हुनुहुन्छ, उहाँद्वारा हामी सिकाइएका हौँ। धन्यवाद साथ अघि बढ्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। त के यहुदीहरू सधैँ थिचोमिचोमा रहनेछन्? हामी यस खण्डमा यहुदीहरूको उद्धारका लागि परमप्रभुको प्रशंसा गरिएको हामी पाउँछौँ। 24औं अध्यायमा इस्राएलको कसरी जुन किसिमको बन्दी अवस्था, जुन किसिमको उनीहरूको चाहिँ नीच अवस्था हुनेछ भनिएको हो, तर अब परमप्रभु परमेश्वरले उनीहरूलाई बेबिलोनी कैदबाट, बन्धनबाट छुटकारा गराउनुहुन्छ र यसका लागि अब यस अध्यायमा परमप्रभु परमेश्वरको प्रशंसा गरिन्छ। र हामीले 24औं अध्यायको 23औं पदमा हेरेका हौँ कि परमप्रभु परमेश्वरले कसरी आफ्नो राज्य स्थापना गर्नुहुन्छ, कसरी उहाँले पृथ्वीमा राज्य सुरु गर्नुहुन्छ। त्यसबेला चन्द्रमा लजाउनेछ, सूर्य लज्जित हुनेछ, किनकि सेनाहरूका परमप्रभुले सियोन पर्वतमा, यरूशलेममा र आफ्ना प्राचीनहरूको सामु महिमामा राज्य गर्नुहुनेछ। यसर्थ अब 25 अध्यायमा उहाँको प्रशंसा हुन्छ, किनकि परमप्रभु परमेश्वरले अब परिस्थितिलाई उल्टाउनु भएको छ। र यसरी यस अवस्था देखेर अगमवक्ता साह्रै खुसी हुन्छ, साह्रै रमाहट गर्छन् र उनले परमप्रभु परमेश्वरको प्रशंसा गर्छन् 25औं अध्यायमा, किनकि उहाँले अचम्मका कामहरू गर्नुहुन्छ। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको बडाई गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु।
किनकि तपाईँले अचम्मका कामहरू गर्नुभएको छ। त यशैयाले परमप्रभुका कामहरू थाहा गरे। ती सबै अवस्थामा अझै पनि इस्रायल वा यहुदा आफ्नै भूभागमा छ। बेबिलोनी बन्दीकाल सुरु भएको छैन। तर यी सबै कुराहरू यशैयाले अघिबाटै देखिरहेका छन्। उनले बन्दीकालमा त देखेनन्, बन्दीकालबाटको छुटकारा पनि देखे। र यसर्थ अब हामी 25औं अध्यायमा परमप्रभु परमेश्वरको प्रशंसा गरिएको हामी पाउँछौँ। सबभन्दा पहिला त उहाँका कार्यहरू अचम्मका छन्। यशैया 9:6 भन्छ उहाँ अचम्मका, वन्डरफुल है, परमेश्वर येशू प्रभु वन्डरफुल हुनुहुन्छ यशैया 9:6। र साथै उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँका सल्लाहहरू विश्वासयोग्य छन्। हामी यशैया 46:9 र 10 पदहरूमा पनि पढ्नेछौँ। यशैया 46:9 र 10 पदहरू त परमेश्वरका सल्लाहहरू विश्वासयोग्य छन्, त्यो अपरिवर्तनीय छ। यशैया 46:9 अनि 10 पद, प्राचीन कालदेखि पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। त उहाँका योजनाहरू पक्का छन्, उहाँका सल्लाहहरू पक्का छन्। उहाँ अघिदेखि कुरा जान्नुहुन्छ, पछिसम्म कुराहरू जान्नुहुन्छ। यशैयाले यी सबै कुराहरू मनमा विचार गरे कि परमप्रभु परमेश्वर साँच्चै नै अचम्मका काम गर्नुहुने र उहाँका सल्लाहहरू विश्वासयोग्य छन्। त्यही कुरा 25 अध्यायको 1 पदले भनेको हो, हे परमप्रभु तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको बडाइ गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँले अचम्मका कामहरू गर्नुभएको छ। धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छ। यशैयाले यी सबै कुरा अघिबाटै देखे। पुस्तक यशैयामा मूलभूत रूपले इस्रायल राज्यको उठान पतन, त्यसका सारा इतिहास उल्लेख भएका छन्। त्यो कसरी अघि बढ्नेछ, त्यति मात्र होइन, जाति जातिहरूको उठान पतन, कसरी उहाँले बाबेललाई उठाउनुहुन्छ, त्यसको समयावधि तोक्नुहुन्छ र त्यस पछाडि कसरी राज्य राज्यहरूले छुटकारा पाउँछ र एक दिन कसरी मसीहको शासन हुन्छ। त्यो अचम्मको सुन्दर मसीह राज्यको, मसानिक किङडमको गजबको विवरण यसमा उल्लेख भएको छ। यशैया छक्क छक्क पर्छन् र भन्छन् कि तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्, अथवा तपाईँको वचनहरू, तपाईँका प्रतिज्ञाहरू, अगमबाणीहरू सही छन्। त यशैयाले भनेका थिए, हेर कन्या गर्भवती हुनेछ, एउटा बालक जन्माउनेछ र उनको नाम इम्मानुएल राखिनेछ। यी सबै कुराहरू गर्दा समकालीन अगमवक्ताहरूले वा समकालीन अरू मानिसहरूले यी कुराहरू पुरै बुझ्न सकेनन्। हामी पाउँछौँ उहाँको समयमा यो भनिएको करिब 700 वर्ष पछाडि उहाँले यशैया मार्फत दिनुभएको अगमबाणी अनुसार कन्या मरियमबाट मसीहको जन्म हुन्छ। यशैया 53 उल्लेख भएको छ कि कसरी उहाँले दुःख भोग्नुहुन्छ, मानिसहरूको निम्ति कष्ट भोग्नुहुन्छ, त्यो पुरा भएको छ। यसरी धेरै अघिबाटै यशैयाले यो कुरा बुझे र उनले भने, धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्। परमप्रभुको प्रशंसा गरिएको छ। जाति जातिहरूको उठान र पतनको भविष्यवाणी गरेका छन् यशैयाले। 2 पदमा उल्लेख गरेका छ, यशैया 25:2, Isaiah chapter 25 verse 2, किनकि तपाईँले सहरलाई एउटा रास पारिदिनु भयो, पर्खालले घेरिएको सहरलाई एउटा खण्डहर तुल्याइदिनु भयो, परदेशीहरूको महल त सहर नै रहेन, त्यो फेरि कहिल्यै बनाइनै छैन। त्यसरी भविष्यमा यहुदीहरूले त्यो अवस्था देख्छ बेबिलोनको। बेबिलोन खण्डहर हुन्छ। यो बेबिलोन सारा विश्वको राजधानी, जाति जातिहरूको राजधानी, परदेशीहरू जाति जातिहरूबाट आउने परदेशीहरू अमुक हुने, छक्क पर्ने, प्रभावित हुने, आकर्षित हुने, घुम्न आउने, बसोबास गर्ने। यो सहर अब खण्डहर हुन्छ, रास हुन्छ। तर यहुदीहरू भने स्वतन्त्र पारिनेछन्। जसले ती यहुदीहरूलाई बन्दी बनाए, यहुदी राजधानी यरूशलेम र सियोनलाई रास बनाए। यति रास थियो कि ढोकाहरू खुल्न गाह्रो थियो। अब बेबिलोन रास बनाइनेछ। यस पदले जुन सहर भनेको छ यो सियोन होइन, बेबिलोन हो। तपाईँले सहरलाई एउटा रास पारिदिनु भयो, खण्डहर बनाइदिनु भयो, पर्खालले घेरिएको सहरलाई एउटा खण्डहर तुल्याइदिनु भयो। पर्खालले घेरिएको अत्यन्तै मजबुत बनाइएको यो सहर थियो बेबिलोन। बेबिलोनै राजधानी र त्यसमा पनि बेबिलोनी दरबार अत्यन्तै सुरक्षित मानिन्थ्यो। विश्वकै आश्चर्य मध्येमा, वन्डर्सहरू मध्येमा बेबिलोनी राजधानीमा बनाइएको राजा नबूकदनेसरको दरबार मानिन्थ्यो, जहाँ ह्याङ्गिङ गार्डन थियो, झुन्डिरहेको बगैँचा थियो, बडो भव्य, बडो सुरक्षित। र मानिसलाई लाग्थ्यो यो कसरी असुरक्षित होला, कसरी यसलाई पराजय गर्न सकिएला, यो बिल्कुलै असम्भव थियो। तर परमेश्वरको समयमा 70 वर्ष पुगेपछि परमेश्वरले साइरसले उठाउनुहुन्छ अथवा कोरेसलाई उठाउनुहुन्छ, मादी फारसका राजालाई उठाउनुहुन्छ। पर्सियन मूलभूत रूपमा पर्सियन थियो भने फारसका थिए र उनको नेतृत्वमा बेबिलोन समाप्त भयो। कसरी बेबिलोन सहरभित्र छिरे, यो बडो गजब कुरा थियो। कसरी छिर्न सफल भए, दरबारभित्र कसरी छिरे, यो बडो अचम्म थियो। अत्यन्तै सुरक्षित मानिएको बेबिलोन अब रास भएको छ। पर्खालले घेरिएको कडा सुरक्षा, कडा घेराउ बिचमा रहेको यो सहर, यसको सुरक्षा घेरा कसरी तोड्यो त? यसरी यो सहर रास भयो, किन तपाईँले सहरलाई एउटा रास पारिदिनु भयो, पर्खालले घेरेको सहरलाई एउटा खण्डहर तुल्याइदिनु भयो, परदेशीहरूको महल त सहर नै रहेन र त्यो फेरि कहिल्यै बनाइने छैन, बेबिलोन फेरि बन्नेवाला छैन। परमेश्वरले यो भन्नुभयो, त्यो कहिले फेरि बन्ने छैन, बेबिलोनको पुनर्निर्माण हुने छैन। यशायाह 13:19-22 पनि हामी पढ्नेछौँ। यशायाह 13:19-22, Isaiah chapter 13, 19-22, 13:19-22। अनि राज्य राज्यको महिमा, त्यो बाबेल कल्दीहरूको त्यो सर्वश्रेष्ठ सुन्दरता परमेश्वरले सदोम र गमोरालाई पल्टाइदिनु हुँदा जस्तो भएको थियो, त्यस्तै हुनेछ। त्यो कहिल्यै बसोबास गरिने छैन, न त पुस्ता पुस्तासम्म त्यो कोही बस्नेछ, त्यहाँ कोही बस्नेछ, कुनै अरबीले धरी त्यहाँ पाल टाङ्ने छैन, तर गोठालाहरूले त्यहाँ आफ्नो गोठ बनाउनेछ, तर मरुभूमिमा बस्ने पशुहरू त्यहाँ लेट्नेछन्, अनि तिनीहरूको घरहरू रोई कराउने पशुहरूले भरिनेछन्। शत्रुमुर्गले त्यहाँ बास बस्नेछन् र जङ्गली बोकाहरू त्यहाँ उफ्रनेछन्। अनि तिनीहरूका उजाड घरहरूमा टापुहरूका जङ्गली पशुहरू र तिनीहरूका मनोहर महलहरूमा स्यालहरू कराउनेछन्। अनि त्यसको समय नजिकै छ र त्यसका दिनहरू लम्बाइ नै छैन। यशायाहले अगमबाणी देखे होइन, छोटो अवधिको अगमवाणी देखेको होइन, होइन त उनले त बेबिलोनको उदयदेखि लिएर बेबिलोनको अन्तसम्म, पतनसम्म देखे र तिनको बयान गरे। त्यसरी फेरि पनि त्यो भविष्यवाणी दोहोरियो कि त्यो फेरि कहिले बनाइने छैन। यशैया 25:2 लेखिएको छ, त्यो फेरि कहिले बनाइने छैन। बेबिलोन त्यो ठाउँ फेरि बनाइने छैन, सदोम गमोरा जस्तै त्यसको अन्त गरिन्छ। र 3 पदले भनेको छ 25:3, Isaiah 25:3, यसै कारण शक्तिशाली मानिसहरूले तपाईँको महिमा गर्नेछन्, थिचोमिचो गर्ने जातिहरूको सहरले तपाईँको डर मान्नेछन्। अब यो शक्तिशाली मानिसहरू को हुन्? बेबिलोनीहरू होइन, तिनको समाप्त भइसकेको छ, तिनको पराजय भइसकेको छ। तर बेबिलोन वरपरका जातिहरू जो पनि शक्तिशाली थिए, एकदम प्रतिस्पर्धात्मक राष्ट्रहरू थिए बेबिलोनको, र तिनीहरूले बेबिलोनको पतन देखे, थाहा गरे यसमा मानिसको हात छैन, यसमा परमेश्वरको हात छ, यहुदीहरूको परमेश्वरको हात छ। यहुदीहरूले चिन्ने वा मान्ने यहोवा परमेश्वरको हात छ। वरपरका जातिहरूले उहाँको महिमा गरे, उहाँको गजबको सामर्थ्यको वर्णन गरे। किनकि बेबिलोन त्यत्तिकै ढल्ने सहर थिएन, त्यसको ढलाइ बडो अचम्मको थियो। कसरी प्रवेश भयो, त्यसका सुरक्षा संयन्त्र कसरी तोड्यो, पर्खालहरू केही नभइकन फटाफट भित्र छिरे, दरबारमै पुगे। र हामी देख्छौँ कि त्यस दिन राजा बेल्शजर मारे है, ठाडै जहाँ भोज थियो त्यही ठाउँमा उनी अपदस्थ भए अनि मारिए। यो गजब कुरा थियो। यसमा वरपर जातिहरूले परमेश्वरको कार्य देखे र उनीहरूले बेबिलोनी क्रूरताको बदला देखे अनि यहोवाको डर माने र साथै यहुदीहरूको छुटकारामा साथ दिए। त हामी पाउँछौँ 4 पदमा भर्स 4, किनकि पर्खालमाथि बजारिने आँधी जस्तो थिचोमिचो गर्नेहरूको झोक्काले हान्दा तपाईँ गरिबका निम्ति बल, दरिद्रको सङ्कटमा उसका निम्ति बल, आँधी बतासबाट भगाउने बचाउने शरणस्थान र गर्मीबाट जोगाउने छाया बन्नुभएको छ। गरिबको निम्ति बल, दरिद्रको निम्ति बल। को हो गरिब, को दरिद्र? यहुदीहरू हुन्। गरिब थिए, जसका महलहरू थिए, जसका सम्पत्तिहरू थिए, ती सब तिनीहरूले गुमाए, कैदी भए, बन्दी भए, दास समान भए, परदेश लगिए, तिनीहरूलाई दासत्वमा राखिए, बन्दी अवस्थामा राखिए। अब यहुदीहरू सर्वत्र चारैतर्फ गरिब र दरिद्र भए र यहुदीहरूको स्थिति यस्तो भइ नै रह्यो। कहिले धेरै माथि पुगेको अवस्था, कहिले फेरि गरिब र दरिद्र अवस्था। दोस्रो विश्वयुद्ध ताक विश्वमा यहुदीहरूको अवस्था कहाँ थियो? किन युरोपमा 60 लाख मारिए? किन त्यति साह्रो हेपिए उनीहरू? त उनीहरू जहाँसुकै गरिब र दरिद्र थिए, जहाँसुकै अवहेलित थिए, जहाँसुकै उनीहरू पिछडिएको अवस्था थियो, किनभने उनीहरूलाई उठ्न दिएको थिएन। र हामी देख्छौँ कि प्रवासमा यहुदीहरूको अवस्था त्यही थियो। यहुदीहरू जो प्रवासमा गरिब जीवन बिताइरहेका थिए, उनीहरूको अवस्था यो प्राय भइरह्यो। यशैया 41मा पनि हामी हेरौँ, यशैया 41:17 पद, Isaiah 41 verse 17, Isaiah 41 verse 17 हामी पढ्नेछौँ। जब गरिब र दरिद्रहरूले पानी खोज्छन् अनि त्यहाँ केही हुँदैन र तिर्खाले तिनीहरूको जिब्रो सुक्छ, तब म परमप्रभुले तिनीहरूको बिन्ती सुन्नेछु म इस्राएलको परमेश्वरले तिनीहरूलाई छोड्ने छैन। इस्राएलसँग यो जोडिया छ, इस्राएलको परमेश्वर भन्नुभयो उहाँले। त इस्राएलको स्थिति गरिब र दरिद्रताको अवस्था हो। बारम्बार उनीहरूको अवस्था यो भएर गइरह्यो र इस्राएल फेरि कसरी उठाइनेछ, तिनको उठान गरिनेछ, यसको बयान यहाँ भएको छ। 18, 19, 20 पनि म अग्ला ठाउँहरूमा नदीहरू र बेसीहरूको बीचमा मूलहरू फुटाउनेछु। म उजाड स्थानलाई पानीको तलाउ र सुक्खा भूमिलाई पानीका धाराहरू तुल्याउनेछु। म उजाड स्थानमा देवदार, बबुल, मेहदी र जैतुनको रुख रोप्नेछु। म मरुभूमिमा सल्लाह, धुपी र गोब्रे सल्लाहको रुख एकसाथ लगाउनेछु। यो काम चाहिँ परमप्रभु हातले गरेको हो र इस्राएलका पवित्र जनले यसलाई सृष्टि गर्नुभएको हो भनी तिनीहरूले देखुन्, जानुन्, विचार गरून्, एकसाथ बुझुन्। इस्राएलीले बुझुन् कि उनीहरूको अवस्था फेरि कसरी उठान गरिएको हो। र आज इस्राएलमा चारैतर्फ रुख रोपिएको छ, चारैतर्फ हरियाली बनाइएको छ, खेतीपाती गरिएको छ, बडो सुन्दर छ। प्यालेस्टाइनहरूको क्षेत्र भन्दा अत्यन्तै फरक, अत्यन्तै व्यवस्थित, अत्यन्तै उठान गरिएको। र हामी देख्छौँ इस्राएलीहरू कुनै समय गरिब र दरिद्रता भएर जानेछन्, तरै पनि उहाँको दयाले तिनको उठान पनि हुन्छ। र हामी पाउँछौँ परमप्रभु परमेश्वर गरिबहरूका निम्ति बल हुनुहुन्छ, गरिब यहुदीहरूको लागि बल हुनुहुन्छ, तपाईँ हाम्रो लागि बल हुनुहुन्छ। भजन सङ्ग्रह 9:9 पनि हामी पढ्नेछौँ। Psalms 9 verse 9, भजन सङ्ग्रह 9:9 हामी पढ्नेछौँ कि परमप्रभु परमेश्वर यसैले यसरी बताउँछ कि उहाँ चाहिँ नि गरिबहरूलाई उठाउने व्यक्ति हो, जुन हामीले यसैयामा हेऱ्यौँ। यहाँ भजन सङ्ग्रह 9:9 पनि हामी दाउदबाट यसरी भनेको पाउँछौँ, परमप्रभु थिचोमिचोमा परेकाहरूको निम्ति पनि शरणस्थान बन्नुहुनेछ, सङ्कटका बेलामा शरणस्थान। थिचोमिचोमा परेकाहरूको निम्ति शरणस्थान, सङ्कटका बेलामा शरणस्थान। यहुदीहरूको लागि उहाँ शरणस्थान बन्नुभयो। यसरी यसैया 25:4 पदले भनेको हो कि उहाँ चाहिँ नि तिनीहरूको लागि वा गरिबको निम्ति बल, दरिद्रको सङ्कटमा बल हुनुहुन्छ। विश्वासी जनहरू पनि जसले परमेश्वरलाई प्रेम गर्दछन्, यी सबै खाले परिस्थिति भएर गए र उनीहरूको लागि पृथ्वी बस्न योग्य थियो, पृथ्वी रमाइलो थियो, पृथ्वी उनीहरूको लागि सधैँ अधिकारविहीन स्थान बन्यो र उनीहरूले अनेक खाले परिस्थितिको सामना गरे। हिब्रू 11 अध्यायमा लेखिएको छ, हिब्रू च्याप्टर 11, र उनीहरूले धेरै खाले परिस्थितिको सामना गरे। विश्वासका वीरहरू वा साक्षीहरूको विवरण यस अध्यायमा उल्लेख भएको छ। तर यी सबै इतिहासका कालखण्डहरूमा विश्वासीहरूले धेरै खाले गरिबी, धेरै खाले यस्ता प्रचण्ड सङ्कटहरूको सामना गरे र हामी पाउँछौँ उनीहरूले ती सबै विषयमा ठुला ठुला विश्वास कदमहरू उठाए। त्यति मात्रै होइन, मानव कि हार जस्तै जीवन बितायो। 36, 37 पद, 38 पद तपाईँ हेर्न सक्नुहुन्छ, 36 to 38। अनि अरू चाहिँ गिल्ला गरिएर, कोर्रा खाएर, त्यसमाथि बन्धन र कैदमा परेर जाँचे। तिनीहरू ढुङ्गाले हाने, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए। तिनीहरू कङ्गाल भएर सताउ सहँदै, पीडा भोग्दै, भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे। संसार तिनीहरूको योग्य थिएन। संसार इसाईहरूको लागि रमाइलो थिएन। जहाँ गए पनि खतरै खतरा, जहाँ गए पनि भागदौड, तिनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओडारहरू हुँदो घुमिहिँडे। मान्छे देख्यो कि डराउनु पर्ने। त जहाँ निर्जन स्थानहरू छन्, मरुभूमि, पहाड, पृथ्वीको गुफा, ओडारहरू, त्यस्ता ठाउँहरू खोज्दै हिँड्नु पर्ने स्थिति भयो। तर परमेश्वर गरिबको निम्ति बल हुनुहुन्छ, दरिद्रको निम्ति बल हुनुहुन्छ, जुन कुराको पुष्टि गर्नुभएको छ उहाँले। इस्राएलसँग त्यस कुराको पुष्टि गर्नुभएको छ। यसर्थ यशायाह 25औं अध्यायमा आएर परमप्रभु परमेश्वर प्रशंसा गर्छन् उहाँको आश्चर्य कर्मको, उहाँको गजबका अति विश्वासयोग्य र सत्य सल्लाहहरूको लागि, सत्य वचनहरूको लागि। यी सबै जो भविष्यवाणी आए यशायाह मार्फत उनले विश्वास गरे र उनले कतिपल्ट रोएका छन् भविष्यवाणीहरू थाहा गरेर, कतिपल्ट उनीहरू उत्साही भएका छन्। परमप्रभुले इस्राएलको स्थिति त्यो ल्याउनु भए तापनि उहाँले ऊ स्थिति पनि ल्याउनुहुन्छ। हामी 5 पद पढ्नेछौँ, भर्स 5, आइजाया 25, 25 अध्यायको 5 पद। सुक्खा भूमिको गर्मी जस्तै, बादलको छायाद्वारा गर्मी घटाए जस्तै तपाईँले परदेशीहरूको कोलाहल कम गराउनुहुनेछ, थिचोमिचो गर्नेहरूको गीत होच्याइनेछ। इस्राएलको उठान हुन्छ। दुष्टहरू विरुद्धको न्यायद्वारा परदेशीहरूको कोलाहल मत्थर हुन्छ, ऐया र अथा मत्थर हुन्छ, उनीहरूको आतंक मत्थर हुन्छ। अर्थात् परदेशीहरूको कोलाहल, परदेशीहरूको आतंक बेबिलोनी शासकहरूको कारणले इसरायलीहरू जो प्रवासी थिए उनीहरूको जुन कोलाहल हो, दिन रात आतंक कोलाहल जो थियो त्यो मत्थर हुन्छ। र परमप्रभु परमेश्वरले बेबिलोन विरुद्ध ल्याउनु भएको बदलावद्वारा, भनौँ बदलाद्वारा उहाँले यो गर्नुहुन्छ। यो प्राकृतिक प्रकोप मार्फत थिएन, तर यसमा प्रत्यक्ष उहाँको हात थियो। चारैतिरका शक्तिशाली राष्ट्रहरूले थाहा गरे बेबिलोनको पतनमा परमेश्वरको हात छ, तसर्थ उनीहरूले परमेश्वर महिमा गरे। यसरी परमेश्वरको हातद्वारा थिचोमिचो गर्नेहरूको गीत होच्याइन्छ। तिनले गाउने राष्ट्रिय गीतहरू, तिनले गाउने आफ्नो राष्ट्रिय गौरवको गीतहरू, तिनले गुणगान गर्ने आफ्नो जातीय उत्थानका वा महिमाका गीतहरू होच्याइन्छ। बेबिलोन कहाँ थियो र कहाँ पुर्याइनेछ। 6 पद, यशायाह 24 को 6 पद, 25 को 6 पद। अनि यस पहाडमा सेनाहरूका परमप्रभुले सबै जातिहरूको निम्ति चिल्ला पदार्थहरूको एउटा भोज लाउनु हुनेछ। पुराना दाख मध्येको एउटा भोज, मासी नै मासी भएका चिल्ला पदार्थहरूको र खारी खारी तार पारिएका पुराना दाख मध्येको एउटा भोज लाउनु हुनेछ यस पहाडमा, सियोनमा वा यरूशलेममा। अब यरूशलेममा उहाँले राज्य गर्न थाल्नु भएको छ। सियोन पर्वतबाट उहाँले शासन गर्नुहुन्छ र त्यहाँ जाति जातिको लागि भोज तयार हुन्छ। सियोन जाति जातिहरूको राजधानी हो, केन्द्र हुन्छ, बेबिलोन होइन। अब सधैँ बेबिलोन र सियोन बीचमा प्रतिस्पर्धा रह्यो। बेबिलोन सबै खाले परमेश्वर विरोधी तत्त्वहरू, शक्तिहरू, सबै खाले त्यसका गतिविधिहरूको केन्द्र, सियोन परमेश्वर कार्यहरूको केन्द्र। अब यस पहाडमा अर्थात् सियोनमा वा यरूशलेममा मसीहले शासन गर्नुहुन्छ र सारा विश्वभरि उहाँले राज्य गर्नुहुन्छ। हामीले 24 अध्यायको 23 पदमा हेरेका थियौँ, तब चन्द्रमा लजाउनेछ र सूर्य लज्जित हुनेछ, किनकि सेनाहरूका परमप्रभुले सियोन पर्वतमा, यरूशलेममा र आफ्ना प्राचीनहरूको सामु महिमामा राज्य गर्नुहुनेछ। यशैयालाई कति सान्त्वना। घरि उनले परमप्रभु परमेश्वरबाट यहुदीहरूको समाप्तिको, पतनको, उनीहरूको तल्लो अवस्थाको प्रकाशहरू पाए परमेश्वरबाट। घरि उनले तिनको उठानको प्रकाश पाए। अब 25औं अध्यायमा उनी रमाउँछन्, किनकि इसरायलीहरूको उठानको वा यहुदीहरूको उठानको भविष्यवाणी भएको छ। यसरी सियोन चाहिँ नि सारा विश्वको राजधानी हुन्छ। यसै 2 अध्याय 1-4 हेर्नेछौँ। Isaiah chapter 2 1-4। यहाँ लेखिएको छ यशैयाको पुस्तकको 2 अध्याय 1-4 पद। आमोसको छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेको दर्शन रूपी वचन। अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ र सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्। सारा विश्वको केन्द्र सियोन हुन्छ। सबै जातिहरू त्यसतर्फ आकर्षित हुन्छ। जुन स्थान शक्ति केन्द्रित हुन्छ त्यस स्थानमा सबै जातिहरू ओहिरिन्छन्। अहिले पनि त्यही स्थिति छ। विश्वका शक्ति केन्द्र जहाँ जहाँ छन् त्यसतर्फ नै जाति जातिहरू दौडादौड गरिरहेछन्। धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबको परमेश्वर भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ। आमेन। सियोनबाट वा यरूशलेमबाट परमप्रभुको वचन आउँछ। सारा विश्वको शक्ति केन्द्र, आकर्षणको केन्द्र, आशिषको केन्द्र, महिमाको केन्द्र, उहाँको वचनको केन्द्र हुनेछ। अनि उहाँले जाति जातिको बिचमा न्याय गर्नुहुनेछ, धेरै जातिहरूलाई हप्काउनुहुनेछ र तिनीहरूले आफ्नो तरबारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरोधमा तरबार उठाउने छैन, न त तिनीहरूले फेरि कहिले युद्ध विद्या सिक्नेछन्। मत्ती 24 उल्लेख भएको छ, अन्तिम समयहरूमा युद्धहरू बढ्नेछन्, जाति जातिको विरोधमा उठ्नेछ। सबै जातिहरू जसरी सक्षम हुँदै जान्छ उसले विद्रोह गर्छ। आफू एक इन्च मुनि परेको उसलाई मन पर्दैन, ऊ समान हुनु परेको छ। र हामी देख्छौँ कि जाति जातिको विरोधमा उठ्ने उल्लेख छ। तर अब ख्रीष्टको 1000 वर्ष राज्यमा त्यो स्थिति हुन दिइने छैन। त्यस बेला पनि त्यो किसिमको स्थिति हुन्छ, त्यो किसिमको सोचाइ हुन्छ, तर उहाँले हप्काउनु हुनेछ, धेरै जातिहरूलाई हप्काउनु हुनेछ, उहाँले कारवाही गर्नुहुन्छ। परमप्रभु परमेश्वरले पृथ्वीमा जब शासन गर्नुहुन्छ, अब जाति जातिहरूले आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्नु पर्दैन, आफ्नो जनजीविकाको लागि सङ्घर्ष गर्नु पर्दैन, प्रतिस्पर्धा गर्नु पर्दैन, सबै राम्रोसँग जिउन सक्नेछन्। युद्धको आवश्यकता हुने छैन। युद्धाभ्यास हैन, युद्ध विद्या सिक्नु पर्ने छैन। सबै अत्याधुनिक युद्ध सामग्रीहरू अब कृषि सामग्रीमा परिणत हुनेछ। साङ्केतिक रूपमा उल्लेख गरेको छ, तरबारहरू फालीमा परिणत हुन्छ। युद्ध सामग्री हो तरबार, तर फाली चाहिँ नै हलोमा जडित यन्त्र हो अथवा साधन हो जसले जोत्ने काम गर्छ। किसान वा कृषिलाई त्यसले सङ्केत गर्छ। र हामी देख्छौँ कि भालाहरू पिटेर हँसिया बनाइनेछ। त कृषि सामग्री, धान काट्ने, घाँस काट्ने, यस्ता हँसियामा त्यो परिणत हुन्छ।
र हामी देख्छौँ हजार वर्ष राज्य जाति जातिको राज्य हो, त्यहाँ पनि सबै मानिसहरू बस्छन्, तर ख्रिस्ट राजाको त्यो शासन गजबको शासन हुन्छ। त्यस खाले शासन पृथ्वीमा कहिले थिएन। एक खाले शासनको ट्राई गरे, टेस्ट गरे मानिसले, त्यो विफल भयो। अर्को खाले शासनको अभ्यास गरे र हामी देख्छौँ कि जसरी पृथ्वी डाउडल हुन्छ, व्यथितिपूर्ण हुन्छ, तब सबै राष्ट्रहरू विफल हुन्छ। त्यस बेला देखा पर्ने एउटा शक्तिशाली व्यक्ति जसमा चमत्कार गर्ने क्षमता रहन्छ, जसमा विशेष खाले शक्ति निहित हुन्छ, सारा राज्यहरू उसँग डराउँछन् र सबैले उसको सम्प्रभुतालाई स्वीकार गर्नेछ। मानिसले ठान्ने छ कि अब यो जमानामा यो अत्यन्तै अत्याधुनिक यो आधुनिक यो समय भनौँ हैन, अत्याधुनिक यस युगमा अब गर्नु पनि उपाय नै यही हो। आखिरमा एउटा डिक्टेटर चाहिने नै रहेछ, शक्तिशाली लिडरसिपको महत्त्व रहेछ भन्ने त्यस बेला बुझ्नेछन्, तर ठिक व्यक्ति पर्ने छैन। र हामी देख्छौँ ख्रीष्टको शासनकालमा उहाँ अत्यन्तै शक्तिशाली शासन गर्ने व्यक्ति हुनुहुनेछ, जसको शासनमा सबै खुसी हुनेछ। यसरी त्यस शासनमा जाति जातिहरूले सियोनमा भेला भएर भोज खानेछ र तृप्त हुनेछ। पृथ्वीका छेउछेउका मानिसहरू परमप्रभुतिर फर्कनेछ, मानिसहरू उहाँतिर आउनेछ। उहाँको शासनमा सबै मानिसहरू प्रभावित हुन्छ। भजन सङ्ग्रह 22 अध्यायमा हामी जानेछौँ। भजन सङ्ग्रह 22 को 26 अनि 27 पदहरूमा, भजन सङ्ग्रह 22 अध्याय 26 अनि 27 पदहरू। त्यस प्रकारले उहाँको शासनमा मानिसहरूले खोजेको जस्तो शासन भेटाउनेछ, चाहेको जस्तो शासन त्यस बेला भेटिनेछ। भजन सङ्ग्रह 22 को 26 अनि 27, Psalms 22, 26 and 27। नम्रहरूले खानेछन् र तृप्त हुनेछन्, परमप्रभु खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूको हृदय सदा जीवित रहनेछ। पृथ्वीका सबै छेउछेउहरूसम्मका मानिसहरूले सम्झना गर्नेछन् अनि परमप्रभुतर्फ फर्कनेछन् र अन्य जातिहरूका सबै कुलहरूले तपाईँको सामु दण्डवत गर्नेछ। त्यो परिस्थिति आइसकेको छैन, आउँदैछ। फेरि अन्य जातिहरू वा जाति जातिहरूको सबै कुलहरूले उहाँको सामु दण्डवत गर्नेछ। आज मानिसले अनेक उपाय सोचिरहेका छन्, अभ्यास गरिरहेका छन्, कसरी हाम्रो जाति वा राष्ट्र समृद्ध हुन्छ र सबैले सन्तुष्टि प्राप्त गर्छ र सबैमा कसरी चाहिँ आशिषमय अथवा सुन्दर जीवनको उपभोग गर्न पाउँछन्। यसको प्र्याक्टिस वा यसको अभ्यास विभिन्न राजनीतिक सिद्धान्तहरू मार्फत हुँदै आएको हो। त हामी देख्छौँ कि पृथ्वीमा कहिल्यै पनि कुनै पनि राजनीतिक थ्योरी लामो समय टिकेन, त्यो एकपछि गर्दै विफल हुँदै गयो। तर एउटा समय आउँदैछ कि त्यस बेला ख्रीष्टको राज्यमा सबैजना खुसी हुनेछ, अब लडाइँको आवश्यकता छैन, त्यहाँ कुनै विद्रोह त्यहाँनिर हुने छैन। र हामी 25 अध्यायको 7 पद पढ्नेछौँ, आइजाया 25 verse 7। अनि यही पहाडमा उहाँले सबै मानिसहरूमाथि उडाइएको पोसको मुख र सबै जातिहरूमाथि फैलाइएको घुम्टो नष्ट गर्नुहुनेछ। कि यो घुम्टो के हो त? घुम्टो शर्म र शोकमा पर्ने अवस्थामा लगाइने घुम्टो, अर्थात् यस घुम्टोले मानिसको जीवन कति शर्म लाग्दो छ, कति शोकपूर्ण छ, कष्टपूर्ण छ भन्ने कुरा सङ्केत गर्छ। अब हजार वर्ष राज्यमा विश्वबाट सबै खाले शोक र पीडा हटाइनेछ, शर्म हटाइनेछ, अर्थात् घुम्टो हटाइनेछ।
एस्तरको पुस्तकमा उल्लेख गरेको छ, हामानले जब त्यस दिन उल्टै आफ्नो विरोधी मर्दकैको सम्मान गर्नु पर्यो, सहर डुलाउनु पर्यो, जसले सिद्ध्याउने उनका धेरै अघिदेखिको होमवर्क हो, उनको चाहिँ आफ्नो गृह कार्य हो, त्यो विफल त छँदैछ, विफल त हुनु नै थियो, तर उल्टै मर्दकैलाई आदर सम्मान गर्नुपर्दा उनले आफ्नो मुख छोपेर घर गएका छन्, घुम्टो हाल्दै उनी घर गएका छन्। एस्तर 6 अध्याय 12 पनि त्यो उल्लेख गरेको छ। तसर्थ हामी देख्छौँ कि घुम्टो चाहिँ नि शर्मको एउटा चिन्ह हो। लाजले गर्दा घुम्टो हालिन्छ, शोकले गर्दा घुम्टो हालिन्छ, पीडाले गर्दा घुम्टो हालिन्छ। तर अब यस पहाडमा जाति जातिहरूको शर्म शोक हटाइनेछ। अनि यही पहाड उहाँले सबै मानिसहरूमाथि ओढाइएको पोसको मुख अथवा त्यो ढाक्ने कुरा र सबै जातिहरूमाथि फैलाइएको घुम्टो नष्ट गर्नुहुनेछ। पृथ्वीमा कहिल्यै मानिसलाई शान्ति हुने छैन। एकपछि गर्दै अर्को छैन, सिस्टमहरू विफल हुँदै गइरहेका छन्। र एउटा समय आउँछ विश्वका शासकहरू जनता पनि यति हैरान हुन्छन्, सबै सिस्टम विफल भएको अवस्थामा अब उनीहरूले एउटा बलियो डिक्टेटरको आवश्यकता महसुस गर्छ। मुखले जे भन्यो त्यही हुनुपर्ने त्यस्ता शासकलाई डिक्टेटर भन्छ, अथवा अत्यन्तै शक्तिशाली शासकको जरुरी अनुभूति गर्छ। राज्य राज्यका सिमानाहरू काम लाग्ने छैनन्, सिस्टमहरू काम लाग्ने छैनन् र बलियो डिक्टेटरको, निरङ्कुश शासकको त्यसबेला आवश्यकता महसुस गर्छ। त्यही अवस्थामा एउटा शासक उदय हुन्छ जसलाई सारा विश्वले मान्नेछ। उसको मोनिटरी सिस्टम, उसको अर्थनीति प्रणाली, राजनीतिक प्रणाली, धार्मिक प्रणाली विश्वमा लागू हुन्छ। यसरी विश्व कहिल्यै पनि आफ्नो शर्म र घुम्टोबाट मुक्त हुन सकेन। तर हामी पाउँछौँ त्यस समयमा जाति जातिहरूमाथि फैलाइएको घुम्टो नष्ट गर्नुहुनेछ। अब सबै जातिहरू आनन्दसाथ जिउनेछन्, सबै मानिसहरू एकले अर्कोलाई आदर गर्न सिक्नेछन्, सम्मान गर्न सिक्नेछन्, सबैले परमेश्वरबाट सिक्नेछन्। कम्तीमा पनि वर्षमा एकपटक यरूशलेम जानेछन्, सियोनमा जानेछन्। कोही जाँदैनन्, त्यस ठाउँमा पानी बर्साइने छैन। परमप्रभुको न्याय धार्मिकतापूर्ण हुनेछ र त्यो अचम्मको राज्य हुनेछ। र 8 पदले भनेको छ, भर्स 8, उहाँले मृत्युलाई विजयमा दिनुहुनेछ अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ। किनकि परमप्रभुले यो भन्नुभएको छ, मृत्युलाई विजयमा निल्नुहुनेछ। मृत्युको कठोरता, विजयहरू संसारमा बढ्दो रूपमा छ। जातिहरू जसरी आफ्नो अस्तित्वको लागि, जीवन रक्षाका लागि सङ्घर्ष गर्छन्, मृत्यु त्यहाँ हाबी हुन्छ। हिजो अस्ति अमेरिकी एम्बेसी वा राजदूतावास तेल अभिभ सहरबाट सियोनमा सर्यो, यरूशलेममा सर्यो। विद्रोह भयो ठाउँ ठाउँमा, लगभग 50 भन्दा बेसी मारिसकेका छ। मृत्यु हाबी भएको छ र यो स्थिति जहाँसुकै स्थिति छ। तर हामी देख्छौँ हजार वर्ष राज्यमा त्यो स्थिति हुने छैन। मृत्युलाई विजयमा निल्नुहुनेछ र मान्छे मर्न केही बेर लाग्दैन, सजिलै मान्छे मर्छ, मान्छे सजिलै मर्न तयार छ, म मर्छु भन्छ, मृत्युलाई स्वागत गरिरहेछ। यसरी हामी देख्छौँ कि मृत्यु बडो हाबी भइरहेका छन्। युद्ध हाबी हुँदा मृत्यु हाबी हुन्छ, तर अब त्यसो हुने छैन। ख्रिस्टको हजार वर्ष राज्यमा मानिसहरूले दीर्घायु प्राप्त गर्छ। कोही कोही मान्छे 100 वर्षमा मर्यो भने ओहो सानै उमेरमा मर्यो भन्ने छ। त्यस बेला पनि मान्छे मर्छ 1000 वर्ष राज्यमा पनि, किनभने मानिसहरू छन् त्यहाँ, जाति जातिकाहरूलाई बस्न दिइएको छ। मत्ती 25 अध्यायमा उल्लेख गरेको छ, भेडाहरूलाई बस्न दिइएको छ। त इस्राएललाई आशिष दिने, यहोवालाई सकारात्मक रूपमा हेर्ने ती जातिहरूलाई 1000 वर्ष राज्यमा बस्न दिइन्छ र तिनका सन्तान दर सन्तान 1000 वर्ष राज्यमा हुनेछ। साह्रै सुन्दर हुन्छ वातावरण, हर हिसाबले पृथ्वी बडो गजब हुन्छ र मृत्यु सङ्कुचित हुन्छ, त्यसको शक्ति सङ्कुचन गरिन्छ। त्यति मात्र होइन, 1000 वर्ष राज्य पछाडिको अनन्ततामा मृत्यु विजयमा निलिन्छ, मृत्युमाथि विजय प्राप्त हुन्छ। हामी पहिलो कोरिन्थी 15:54 हेर्छौँ, फर्स्ट कोरिन्थियन च्याप्टर 15 भर्स 54, पहिलो कोरिन्थी 15:54 पद, 1000 वर्ष राज्यमा मृत्यु विजयमा निलिन्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ, यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? मृत्यु विजयमा निलियो। ठ्याक्कै त्यही पद यहाँ कोट भएको छ, त्यही पद यहाँ उद्धृत भएको छ, यशैया 25:8। त मृत्यु विजयमा निलियो। यसले धेरै पछि हुने कुरालाई यसले सङ्केत गर्छ। 1000 वर्ष राज्य मात्र होइन, त्योभन्दा अझको परको स्थितिको पनि यहाँ उल्लेख गरेको छ। र यी सबै कसरी सम्भव भयो त? येशू ख्रीष्टद्वारा सम्भव हो। येशू ख्रीष्टले सुसमाचारद्वारा मृत्युलाई हटाइदिनु भयो र अमरतालाई ज्योतिमा ल्याउनु भयो। हामी दोस्रो तिमोथी 1:10 हेरौँ, सेकेन्ड तिमोथी भर्स च्याप्टर 1 भर्स 10, दोस्रो तिमोथी 1:10 हामी हेर्छौँ। त यो कसरी सम्भव हो त? सुसमाचारद्वारा सम्भव भयो। तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ। येशू ख्रीष्टद्वारा मृत्युलाई हटाइदिनु भएको छ। अब येशू ख्रीष्टमा जीवन छ, जसले विश्वास गर्छ उनीहरू मृत्युबाट जीवनमा सर्छन्। है, जब उनीहरूले येशू ख्रीष्टमा विश्वास गर्छन् उनीहरू मृत्युबाट कहाँ सर्छन् त? जीवनमा सर्छन्। त्यही कुरा भनिएको यूहन्ना 5:24 साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। येशू ख्रीष्टद्वारा मृत्यु हटाइएको छ। त्यही कुरा पहिलो तिमोथी, त्यो दोस्रो तिमोथी 1:10 भनेको हो। र यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ। अब येशू ख्रीष्ट जसले मृत्यु स्वीकार्नुभयो, मानिसहरूलाई जीवन प्रदान गर्नुभयो। अब सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ, हाइलाइटेड गरिएको छ, उचालिएको छ। अब हरेक जसले येशूलाई हेर्छ तत्काल जीवनमा सर्छ। हरेक जसले उहाँमा विश्वास गर्छ आत्मिक रूपमा ऊ जीवनमा आउँछ। ऊ मृत्युको बाटोमा थियो, अनन्त विनाशको बाटोमा थियो, ऊ त्यस मार्गबाट जीवनमा सारिन्छ। अब भने जीवनको मार्गमा, अनन्तताको मार्गमा सारिन्छ। यसर्थ येशू ख्रीष्टको आगमन महत्त्वपूर्ण हो र उहाँलाई मुक्तिदाता भनिएको छ। किन? किनकि उहाँले हाम्रो लागि जीवन दिनुभयो, जुन सहज कुरा थिएन। उहाँले प्रार्थना गर्नुभयो गेतसमने बगैँचामा, हे पिता तपाईँ इच्छा भयो कचौरा मबाट हटाउनुहोस्, तैपनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
त मृत्यु कति भयानक छ, कति क्रूर छ उहाँलाई थाहा छ। त्यसमा जाने उहाँको इच्छा छैन, तरै पनि तपाईँ हाम्रो लागि त्यहाँ जान उहाँले निर्णय गर्नुभयो र उहाँ त्यहाँ जानुभयो। मृत्युमा उहाँ जानुभयो। भयङ्कर पीडादायी थियो, थुकाई कुटाई, अनेक निन्दाहरू, अनेक कष्टहरू र क्रुसको कष्ट, अनि त्यसपछि मरण। यो कचौरा पिउनलाई त्यति सजिलो थिएन, उहाँको इच्छा थिएन, तरै पनि पिताको इच्छा उहाँले स्वीकार्नुभयो, किनकि यसबाट जीवन र अमरतालाई ज्योतिमा ल्याइन्छ, प्रबन्ध गरिन्छ। यसर्थ हामी यो सुन्दर अगमबाणी यस खण्डमा उल्लेख भएको पाउँछौँ। यसै 25 अध्यायको 8 पदमा उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ। उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ। कलवरी त्यस बलिदानमा उहाँले मृत्युलाई जित्नु भएको हो। अनि प्रभु यहोवाले सबै चेहराहरूबाट आँसु पुसिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको छ। यसरी उहाँले अनन्तताका लागि मृत्यु समाप्त गर्नुहुन्छ। अब ख्रीष्ट येशूमा मृत्यु समाप्त हुन्छ। एक दिन मृत्यु र नरक आगो कुण्डमा फ्याँकिनेछ। प्रकाश 20 अध्याय 14 पदले भनेको छ, ख्रीष्ट येशूको बलिदानको कारणले अब मृत्यु पराजित हुन्छ। प्रकाश 20 14 पदमा उल्लेख भएको छ, मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, यो दोस्रो मृत्यु हो। आगो र आगोको जुन झिल हो यो दोस्रो मृत्यु हो। दुवै नरक र मृत्यु त्यहाँ फ्याँकिए। अब फेरि मृत्यु रहने छैन, अब फेरि मान्छे मर्ने छैन। 21 अध्याय 4 पद तपाईँ हेर्नुहोस्, प्रकाश 21:4, रेभलेसन 21 verse 4। अनि परमेश्वरले उनीहरूको आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ अनि मृत्यु कहिल्यै हुने छैन। अनन्ततामा मान्छे मर्दैन। 1000 वर्ष राज्यमा मान्छे मर्छ, तर अनन्तता मर्ने छैन। 1000 वर्ष राज्यमा पनि जो प्रभुको जनहरू हुन् तिनीहरूको छाउनी रहेका हुन्छ, बचाइएकाहरू, उनीहरूमा अमरता रहनेछ। तर बाँकी मानिसहरू मर्छन्। र हामी देख्छौँ कि अनन्ततामा भने मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेको कुराहरू बितिसकेका छन्। यसरी उहाँले आफ्नो प्रजाको निन्दा सम्पूर्ण पृथ्वीबाट हटाइदिनु हुनेछ। इस्राएलीहरू उहाँको प्रजाहरू हुन्, विशेष उद्देश्यले छानिएकाहरू हुन्। तिनले आफ्नो दुष्टताका कारण, पापको कारण धेरै निन्दाहरू सहे, तर एउटा समय आउँछ अब त्यो निन्दाको अन्त हुन्छ। त्यस्तै गरी तिमीहरू प्रजा थिएनौ, अहिले प्रजा भएका छौ। इस्रायल बाहेकका जातिहरू जो ख्रीष्टमा आएका छन् उनीहरू पनि प्रजा भएका छन् र उनीहरूले पृथ्वीमा धेरै खाले थिचोमिचो र धेरै खाले निन्दा सहनेछन् वा पाउनेछन्, त ती पनि उहाँले हटाइदिनु भएको छ। यसरी परमप्रभु थिचोमिचोमा परेकाहरूको निम्ति शरण स्थान हुनुहुन्छ, सङ्कटमा सजिलै पाइने सहारा है। अन्तत उहाँले आफ्ना जनलाई विजयी बनाउनुहुन्छ। तसर्थ उहाँलाई हेर्नेहरू धन्य हुन्, उहाँका निम्ति परिश्रम गर्नेहरू धन्य हुन्। हामी त्यही कुरा हेर्छौँ पहिलो कोरिन्थी 15:58 तिमीहरूको परिश्रम व्यर्थ हुन्न। यी सब भनिसकेपछि अर्थात् उहाँको बरुठाइको कारणले मृत्यु पराजित हुने र हामी विजयी हुने भन्ने कुरा अन्तमा हे भाइहरू हो, अब तिमीहरूले प्रभुको निम्ति परिश्रम गर्न नछोड, किनकि उहाँमा गरिने परिश्रम व्यर्थ हुँदैन। किनभने उहाँमा यी सबै सल्लाहहरू के छन् त? यी सल्लाहहरू विश्वासयोग्य र सत्य साबित भएका छन्। अर्थात् उहाँका वचन दुई पदले एक पदले भनेको छ कि उहाँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्। यसर्थ यशैयाले यस अध्यायमा आएर परमप्रभुको निम्ति भजन गाउँछन्, प्रशंसा गर्छन् र हामी 26 अध्यायमा पनि त्यही कुरा देख्छौँ, उद्धारको गीत भनेको छ। त अब यशैया बेला बखत रुने अवस्थामा पुगे तापनि परमप्रभुले यशैयालाई सधैँ रुने बनाउनुहुन्न, उत्साह दिनुहुन्छ, रमाउने बनाउनुहुन्छ, गाउने बनाउनुहुन्छ। हामी 25 अध्यायमा यसरी 24 अध्यायको इस्रायलको अत्यन्तै नीच अवस्थाको विवरणपछि 24 अध्यायकै अन्तमा कसरी यरूशलेममा मसीहले आफ्नो राज्य बसाल्नुहुन्छ, यो इस्राएलीको आशा हो। तसर्थ 25 अध्यायमा उहाँको प्रशंसा हुन्छ, किनभने परमेश्वरमा आशा गर्नेहरूले निराश हुनु पर्दैन र उनीहरू उठाइनै छन्, उनीहरूलाई आशिष दिइनेछ। त हामी यही कुरालाई मनन गर्दै हामी परमेश्वरलाई धन्यवाद चढाउँ, किनभने परिस्थिति सधैँ यही रहने छैन। हामी कस्ता परिस्थिति भएर गइरहेका छौँ हामी जान्दैनौँ, तर सबै खाले परिस्थितिबीच हाम्रो परमेश्वर सङ्कटका समयमा हाम्रो बल हुनुहुन्छ। हामी प्रार्थना गरौँ अनि प्रार्थना विषयमा जानेछौँ।